हामी विराटनगर 8 स्थित अशोक चोकदेखि अलिकति अगाडि आएका छौँ। यहाँ चाहिँ महानगरपालिकाले चाहिँ पशुबधशाला निर्माण गरिरहेको छ र विगत 16 वर्षदेखि चाहिँ अलपत्र अवस्थामा छ। 16 वर्ष अगाडिदेखि सुरु गरिएको निर्माण थालिएको बधशाला गेट पनि यस्तो अवस्थामा छ। यो गेट पनि भत्किसकेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
चालु आर्थिक वर्षमा संघीय सरकारको सशर्त अनुदान अन्तर्गत 1 करोड रुपैयाँ बजेट विनियोजन भएको थियो। 16 वर्षदेखि निर्माणाधीन चरणमै रहेको बधशाला आधा बनेर सम्पन्न प्रतीक्षामा छ। तर बजेट आउँदा समेत त्यस रकम बराबरको निर्माणको काममा महानगरपालिकाले खासै चासो राख्ने गरेको छैन। बधशाला निर्माणकै लागि भनेर आएको रकम खर्चन महानगरपालिका ढिलो गरी तयार भएको थियो। बोलपत्र खोलेर जेठ 27 गते एसडी निर्माण सेवालाई सम्झौताका लागि बोलाए पनि अहिलेसम्म गएको छैन। 1 करोडको योजनामा यसले 62,24,000 कबोल गरेको थियो, तर आर्थिक वर्षको अन्तिमसम्म पनि काम हुने अवस्था देखिएको छैन। महानगरपालिकाको कृषि तथा पशुपन्छी विकास शाखाका प्रमुख हिरालाल यादवका अनुसार बधशाला निर्माण योजना अगाडि नै सम्पन्न हुनुपर्ने थियो, तर अहिलेसम्म अलमलमै बितिरहेको छ। चालु आर्थिक वर्षमा समेत संघीय सरकारको बजेट खर्च गर्न नसकिएको उनले बताएका छन्।
यसमा मेन कारण के हो भने यो 66 सालबाट सुरु भएको र यस बधशालामा अहिलेसम्म जम्मा 1 करोड 19 लाख रुपियाँ खर्च भइसकेको छ र अहिले हामीले डिजाइन एस्टिमेट गर्दा अहिलेको अनुसार लगभग 30 लाख रुपियाँको गत वर्ष अगाडिमा 30 करोड रुपियाँमा लगानीको बधशाला हो र हामीसँग 1 करोड रुपियाँ मात्रै आएको छ। अब 1 करोड रुपियाँको काम गर्न लागि टेन्डर सूचना प्रकाशन भइसकेको छ। अब त्यस विषयमा अब हाम्रो इन्जिनियर साहबबाट त्यो कुरो अगाडि बढिरहेछ। 30 करोडको बजेट हो। 30 करोडको बजेटमा त हामीले भनौँ न मेन महानगरपालिकाको आर्थिक स्रोत साधन नभएर नि यो काम नभएको हो। जस भन्नाले हामीले केन्द्रसँग माग गरेका छौँ, अरू दात्री निकायहरूसँग माग गरेका छौँ र उहाँहरूले हामीलाई चाहिँ माग 30 करोड माग गऱ्यौँ, उहाँले 1 करोड मात्रै पठाउनु भयो र 1 करोडको पनि काम गर्न लागि सूचना प्रकाशन भइसकेको छ।
आर्थिक वर्षको अन्त्यमा बधशाला निर्माणका लागि टेन्डर आह्वान गरिएको थियो। निर्माण व्यवसायी टेन्डर बिट गरे पनि छनौट भएकाले सम्पर्क गर्ने आएनन्। योजना शाखाका इन्जिनियर सुजन श्रेष्ठका अनुसार निर्माण व्यवसायीसँग अझैसम्म सम्झौता हुन सकेको छैन। श्रेष्ठका अनुसार ठेक्का प्राप्त कम्पनी नै सम्झौताका लागि नआएकोले प्रक्रियागत काम अघि बढ्न सकेको छैन। उक्त कम्पनीलाई 7 दिन पहिले पत्रचार गरिएको दावी छ। झण्डै 30 करोड लागत लाग्ने अनुमान गरिएको बधशालामा यस अगाडि 1 करोड 19 लाख खर्च भएको छ। खर्च भएको रकमले बनेको भवन अहिले खण्डर मात्रै बनेको छैन, लागु औषध सेवन गर्नेहरूको अखडामा रूपान्तरण भएको छ। 1 बिघा बढी जग्गामा ट्याङ्ग्र्याङ्ग एउटा खण्डर भवन बाहेक झाडीले पुरिएको अवस्था छ।